काखोरको चिसो खाउँ न यार। चिसो चाहिँ एकदम धेरै छ गाइस। काखोरदेखि पखालासम्म चाहिँ यस्तै चिसो होला। एकदम स्लो गरेर जानुपर्छ है त साथीहरू। यता चाहिँ अति धेरै रहेछ। 9-10 बजी पनि चिसो साथीहरू, एकदम त्यतिखेर चाहिँ आयो तातो घाम लागेको थियो, अहिले चाहिँ एकदम मौसम चिसो भएछ। यतातिर त चिसै हुन्छ जसो हो। ढुङ्गा रहेछ बिचमा, किन यस्तो गरेको भन्ने भयो त। टर्निङ पनि अति गाह्रो छ हौ यहाँनिर त यार।
त्यो साउन्ड सिस्टम लगाएर हुन्थ्यो नि भाइ, त्यो साउन्ड सिस्टम लगाएको हुन्थ्यो नि।
आजको वेदर चाहिँ एकदम चिसो लाग्यो मलाई चाहिँ। ओहो
बिहानको छ त अलिकति।
टर्निङ पनि अति डेन्जर टर्निङ छ है गाइस।
यहाँ भन्दा नि टर्निङ तल पो आउँछ।
बाखरदेखि तल पखालासम्म चाहिँ टर्निङ चाहिँ एकदम गाह्रै छ, यस्तो मात्रै छ टर्निङ पनि। फाइनली गाइस हामी चिसोमा भए पनि नेपालटार चाहिँ आइपुग्यो है। बाखरदेखि नेपालटारसम्मको भिडियो यस्तो छ ल। चिसो चाहिँ अति नै धेरै चिसो छ गाइस। झन्नै पछाडि नहेरेर नहिँडेर नानीहरू झन्नै ठोकियो।
होइन होइन, ऊ रहेछ नि त, यता नदेख्ने रहेछ नि त।
हो र?
ब्रेकले राम्रो काम गरेर मात्रै नि। एउटा नानीले
झन्नै एक्सिडेन्ट भयो गाइस। त्यो नानीहरू कस्तो भने पछाडि नहेरी हिँडेर हो क्या, किनभने हाम्रो बाइक अब
होइन, एउटा नानी अगाडि बिस्तारै छ नि त्यो नि डुराउने रहेछ क्या।
झन्नै एक्सिडेन्ट भयो गाइस, किनभने त्यो नानीहरू पनि बाटो क्रस भइरहेको। सो ब्रेक चाहिँ एकदम राम्रो भएर मात्रै, नत्र भने त गाह्रो हुन्थ्यो नि गाइस।
लाने कि उता लाने? आजको मौसम के भएको?
चिसो एकदम चिसो मौसम। हामीले हरन नबजाउनुको कारण चाहिँ अब हरन बजाएपछि नानीहरू फेरि यता न उता हुन्छ होइन, त्यही भएर होइन त।
सो यो पनि एउटा बुझिराख्नुपर्ने रहेछ है।
यहाँको चाहिँ ए टर्निङ चाहिँ साह्रै औडा।
आम्मा, के बोकेको त ल?
लाइट
बिस्तारै जानुहोस्, स्वर्गमा ठाउँ छैन अरे।
लाइट।
ओके, बिस्तारै जानुहोस्, स्वर्गमा ठाउँ छैन अरे क्या। ओरे केही छैन र स्वर्गमा नै नर्कमा त होला नि त हौ, मरेपछि त के थाहा होइन र गाइस। ए हामी लगभग अलमोस्ट पखाला वा खोला आइपुग्न लागिसक्यौँ त गाइस। भन्दा पनि अलिकति लाग्छ, 4-5 मिनट समथिङ लाग्छ होला। टर्निङ चाहिँ के छ यार।
यही रफ्तारमा हो भने हामीलाई 7 मिनट लाग्छ।
चिसो चाहिँ ओ my goodness रहेछ नि त यार। तातो हुँदै आयो यार गाइस, माथि त एकदम चिसो थियो। हामी पखाला मासतिर आइपुगिसक्यौँ।
घरको हालत चाहिँ हेर्नु, घरको हालत। घर कस्तो छ घुमेको छ।
ओहो, यहाँनिर चाहिँ अस्तिको ठुलो बर्सातको कारणले बाटो बिग्रेको छ है त गाइस। एकदम स्लो तरिकाले जानुपर्ने हुन्छ।
चाहिँ हाम्रो बन्चरे गोलाइ होइन त, पखालाको एकदम फेमस गोलाइ, बन्चरे गोलाइ है त गाइस।
कुन चाहिँ गोला हो?
यहाँबाट नि गाह्रो छ त हौ, हाम्रो दिदीलाई पनि देखियो त, गाह्रो हुने भयो त। यस्तो छ ल गाइस, हेर्नु होला।
मभन्दा सुड्डो छ अनि दिदीभन्दा त भन्छ है फेरि।
फाइनली गाइस हामी चाहिँ पखाला आइपुग्यो है त,
बसौँ ल
वाखोला बजार
एकछिन बसौँ ल। कि जानु?
माथि बजार माथि। हजुरहरूलाई म पखाला बजारसम्मको मात्रै भिडियो बनाउँछु सो गाइस, अरू चाहिँ अर्कोचोटि नेक्स्ट टाइम। पखाला बजार थोरै भए पनि, पखाला बजार थोरै भए पनि धेरै कुराहरू पाइन्छ कि यहाँनिर चाहिँ। घरपट्टि हुँदै पिप्लाटेसम्म जान्छौँ है यो बाटो चाहिँ। यो बाटो ठ्याक्कै पखाला सकिएर पिप्लाटेदेखि इलाम, इलाम हुँदै झापातिर जाइन्छ यो बाटो चाहिँ। ओ wrong side, wrong side, wrong side. के हो आज होइन, हामीलाई नराम्रै लागेको छ कि अब यार। अघि